गुड मर्निङ साथीहरू, के छ, सन्चै हुनुहुन्छ? आज छुट्टी भएकोले हामी चाहिँ गेम खेल्न आज यता जितपुर आएको छौँ। अघि बिहानै आएको हामी, उता त पानी परिरहेको थियो, यता चाहिँ पानी परिरहेको रहेनछ। आएर पनि गेम खेलिसक्यौँ हामीले। यो त्रिपालले बारेको चाहिँ अहिलेको लागि हाम्रो कौडल रहेछ। यो चाहिँ जितपुरको महालक्ष्मी नगरपालिकाको प्रशासकीय भवन। आज गेम छ, के कस्तो हुन्छ भनेर देखाउने नै छु साथीहरू। अब अहिले चाहिँ हामी खाजा खान लागिरहेको छौँ। खाजा खाएर पनि फेरि खेल्ने मैदानतिर रेडी भएर जाँदैछौँ साथीहरू। अहिले चाहिँ यस्तो छ, मेरो बाइक चाहिँ यहाँ छ, मेरो बाइक यहाँ छ भने यस्तो बिजोग छ कि पानी परिरहेको थियो, पानीले पनि छेकेन, आधी हुरीले पनि छेकेन भनौँ न। आइपुग्यो खेल्नको लागि। अब म्याच चाहिँ कतिखेरदेखि सुरु हुन्छ थाहा छैन, तर हामी चाहिँ रेडी चाहिँ भइराखेको छौँ म्याच खेल्नको लागि भनेर। के कसो हुनेछ, कस्तो हुनेछ, मेरो पार्टनर को पर्नु भएको छ थाहै छैन, चिनजान छैन, त्यही पनि खेल्न पर्नेछ साथीहरू। यस्तै भइरहेछ। यहाँ चाहिँ सरहरू खेल्नै हुँदैछ प्र्याक्टिस म्याच, तर यो चाहिँ प्र्याक्टिस म्याच चलिरहेको छ सरहरूले।
अहिले चाहिँ मैले मेरो गेम खेल्ने पार्टनर भेटिसकेको छु। हाम्रो सर हुनुहुँदो रहेछ। अब हामी खेल्न पनि सुरु भइसक्यो, हाम्रो फर्स्ट म्याच सुरु भइसक्यो। कृपया हेरेर साथ दिनुहोला साथीहरू, के कस्तो लाग्छ, हामी गेम जित्छौँ या हार्छौँ, अन्तिमसम्म हेरिदिनु होला।
मार्रा मार्रा, यो हो नि त मार्रा।
यस्तो हान न अनि।
सर
भिडियो सिडियो।
मार्रा। गुड। मार्रा। जोस चढेको बेला बिस्तारै गर्नु हुँदैन है, जोस चढेको बेला।
ठिक छ ठिक छ, हान्नुपर्छ एक दुईटा।
नाइस।
खै चेस गरौँ न हौ साथी, ओ साथी हो चेस गरौँ न हौ।
क्युके सर फर्स्ट बल लिनु नजान्नु।
मार्रा।
दामी दामी।
नजुत्नु न, बिस्तारी बोलेर।
आउट हुन्छ।
यस्तो राम्रो छ बल।
ठिक छ ठिक छ,
रात अस्तिको त मरिगाडै खेलेको भए त
राम्रै छ त अनि। मार्नु।
दामी सिस्टम त।
मार। आम्मामा, ठिक छ ठिक छ ठिक छ।
प्रोसेसरलाई भने होइन। पर ठिक छ यार।
Out out out. मार्रा अन्त
कडा।
मार्रा नि।
गौतम सर खोइ हो?
खाना खान जानुभयो होला।
छाता लिएर आउनु भनौँ न। तोपा तोपा भाइ, तोपा तोपा तोपा।
मार्रा
योगेन्द्र ओए
सोझोमै खायो साथी।
सर्टमा आन न, ऊ गर न।
मार्रा राइट।
Right right. छ छ छ।
ओहो।
हामीले भन्न त नहुने र पनि छ छ छ भनेको र पनि।
छाता ल्याउन त।
गौरव सरले भनेको त छाता लिएर आइज।
ओए योगेन्द्र ठिक्क ठिक्क खेल न, स्ट्यामिना राख बाबा।
ठिक छ ठिक छ।
ओ योगेन्द्र स्ट्यामिना राख न। त्यहाँ सर्ट हान्न मर्ने पातो फर्किने गरी प्रेसर छैन नि त गेम। अरू खेल न।
ए हान्न देऊ न हौ, हान।
बेस फाल, बेस फाल, बेस एक दुईवटा बेस फाल, एक दुईवटा त्यसरी खेल न, नहान न सर।
लाइभ हो?
होइन, भिडियो।
मेरो चाहिँ लाइभ गरिदिनु ल।
ल, मिसको हो नि त यो।
ओहो ल, कति भयो पोइन्ट?
15-5।
5 मात्रै? लु 5मै चाहिँ नखाऊ है साथी हो। किरणले ठिकै भनेको, हुँदै हुँदै जा, माथि नजा। एकै ठाउँ गयो। कस्तो 5मै खाएको त? टिम त यसको हो, कडा छ त योगेन्द्रको।
अर्को गेम केही गरी जित्दैन, अर्को गेम केही गरी जित्दैन।
कोसँग छ?
दिवस
के अरे?
सोझो सेट हुने रहेछ।
दिवस सरले एक गेम जितिसक्यो। अझ
हामीलाई हारेन नि,
आचरिका।
खेले
हामीलाई हराइसक्यो त।
अनि
तिमीहरू हार्यौ? लु राम्रो रमाइलो भएछ त,
त्यो म्याचमा हुनुहुन्थ्यो नि त
होइन, दामी गेम गइगयो।
बिजोग रमाइलो भएछ।
तपाईँ? हजुर, तपाईँ हुनुहुन्थ्यो।
दिवस सर तपाईँहरू खेलिसक्यो हो?
भयो के भयो?
जितेको?
भरि सुतेर बसेर त कहाँ हुन्छ त?
दिवस सरको सर्ट हेर्दा।
अनि के गर्नु, 2000 पारिश्रमिक ल्याइयो, के गर्नु, गाह्रो त छ त जिन्दगीमा।
पानी पर्न आँटो अब।
माथि हिँड्यो अन्त हिँडेँ ल म।
पानी पर्न आँटो अरे,
अब यो पछि हाम्रो दिपक भाइहरूको कतिखेर हो? दिपक भाइहरू, दिपक तामाङ।
लगतै खेलाइहाल्नु।
दिपक हुन्छ हुन्छ, अब दिपक हुन्छ, पानी रहन्छ।
अब यो पछि अर्को खेलेर अर्को होइन, खाना खाएर आउनुपर्छ होला हौ। त्यो भाइलाई पनि खाना खुवाएर ल्याउनु
एक गेम पछि अब।
ओ लो लो अभिनय को को।
हामीले एउटा गेम चाहिँ जितिसकेको छौँ साथीहरू। पहिलो चरणको गेम चाहिँ पार भयो, अब दोस्रो चरणमा कस्तो हुने हो गेम यस्तै छ। खै अर्को गेम हुन लागेको छ।
अब चाहिँ हाम्रो दोस्रो चरणको गेम सुरु भइसकेको छ। हाम्रो दिवस सरहरूसँग हाम्रो गेम परेको छ अहिले चाहिँ। अब उहाँहरू पनि राम्रै खेल्नुहुन्छ। के कस्तो हुनेछ गेम अन्तिमसम्म हेरिदिनु होला साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अहिले चाहिँ गेम हेर्नतिरै लागौँ।
Point 7-6. Ball out. 8-6. 9-6. 7-9. 10-8. Point 11-13. Ball out. Point 9-11. Point 12-10. 13-10. 11-13. Service change. Point 14-11. Ball right. 15-11. Service change. 12-15. 16. Service change. Point 13-16. 15-16. 17.
त्यस्तो त सबै खोज्छन् कि।
Service change 11-8. Service change 9-7.
Right हो क्या right हो,
Change 12-9.
त्यत्रो अगाडि छ, हानिहाल्छ नि।
Ball out 13-9. Continue point 14-9. Point 15-9.
खेल त्यस्तै हो योगेन्द्र। तट
Right 17.
खेल्नै सकेन हौ।
Service change 10-17. Ball out point 11-17. Continue point 12-17. Continue point 13-17. Continue point
6-7 है ल।
चरणमा पुगेर गेमहरू हारियो कि साथीहरू। अब चाहिँ फर्किन लागेको। अब मसँग आउनुहुने सर चाहिँ उधौजा घर जानुहुन्छ र म चाहिँ अब अफिस फर्किन्छु, एक्लै फर्किनु पर्ने हुन्छ। है साथीहरू, अब चाहिँ म चाहिँ फर्केको। यो चाहिँ जितपुर बजार हो साथीहरू। गेम खेलेर पनि अब फर्किसकेको। जितपुर बजार चाहिँ यहाँ रहेको छ, हजुरहरूले देख्नुहुन्छ। यहाँ जितपुरमा चाहिँ रुद्राक्ष दानाको स्तम्भ रहेको छ माथि।
यसरी हामी दोस्रो चरणको गेममा चाहिँ पराजित भयौँ, तर रमाइलो भयो।
बजार रहेको छ
फर्स्ट टाइम नयाँ पार्टनरसँग गेम खेल्न पाइयो र त्यस ठाउँमा चाहिँ लेडिजहरू प्लेयर रहेनछ।
बजार। भाइले पनि आएर जिस्किन्छ मैसँग।
धेरैले सपोर्ट गर्नुभयो। उहाँहरूले भन्नुभयो कि अबदेखि हामी पनि खेल्छौँ भनेर दिदीहरूले, त्यहाँको दिदीहरूले भन्नुभयो।
रुद्राक्षको स्तम्भ चाहिँ यहाँ रहेको छ।
यो सुन्दा चाहिँ धेरै खुसी लाग्यो।
यो बाटो चाहिँ त्रिशुले निस्किन्छ।
अब अर्को पटक चाहिँ महालक्ष्मीमा धेरै खेलाडी हुनेछन्।
हेलो नमस्कार हजुरहरू, के छ हौ खबर? दसैँ आइसक्यो। यहाँ चाहिँ हामी सधैँ खाना खाने ठाउँ हो। हामी जहिले भेट आउँदा खाना खाने ठाउँ हुन्छ। त्यस पश्चात अब हामी फर्किँदैछौँ। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै छ। सायद पहिरो गयो भन्दै थियो, पहिरो गएको छैन भने चाहिँ म सजिलै पुग्छु। पहिरो गएको छ भने चाहिँ पुग्नलाई गाह्रो हुन्छ साथीहरू, कसरी फर्किने होला भन्ने जस्तो हुन्छ। यदि पहिरो गएको छ भने चाहिँ। बाटो चाहिँ यस्तो छ कि जितपुरको बाटो महिनै पछि कुद्नुपर्छ। बिहान चाहिँ हामी आउँदा राति नै पनि थियो, त्यही पनि पानी पनि परिरहेको थियो, भिडियो खिच्न पाएन। अब अहिले फर्किँदा चाहिँ कति टाइम लाग्ने रहेछ हजुरहरूलाई भन्ने पनि छु। लगभग 1 घन्टामा त म पुग्छु कि भन्ने छ, के हुन्छ, बाटो बिग्रिएको छैन भने, बाटो बिग्रिएको छैन जस्तो छ। म छिरिहाल्छु है दाजुहरू। यही बाटो त पुग्ने होला नि। आज जितपुर पनि आएर गेम अलिअलि गेम जित्नु त त्यस्तै थियो, तैपनि यसो गेम देखाइदिउँ न त भनेर आएको थियौँ। जेन्ट्सहरूसँग गेम खेल्न पर्ने हो, त्यो पनि हामी पनि मिडियम स्केलै खेल्छौँ, त्यस्तो राम्रो खेल्ने होइन। लडेर मर्छु होला म एक्लै। बाटो यस्तो छ कि यहाँ पहिरोले क्षति गरेछ। अस्ति भर्खर बनाएको सोलिङको बाटो यस्तै छ हौ साथीहरू। रहेछ। जनता माध्यमिक विद्यालय महालक्ष्मी। यहाँ चाहिँ गाईको दुहुँदै गरेको फोटो छ है साथीहरू। अहिलेसम्म मैले देखेकोमा चाहिँ सबैभन्दा धेरै यो कङ्क्रिटको स्तम्भ बनाउनेमा चाहिँ धनकुटा जिल्लै फर्स्ट पर्छ होला जस्तो लाग्छ हौ साथीहरू मलाई। तपाईँहरूलाई खै कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरूकोतिर कति स्तम्भ छ? यहाँ त यहाँ गाईको भयो, त्यसपछि तल अघि जितपुरमा हजुरहरूले देखिहाल्नुभयो रुद्राक्षको। त्यसपछि हामी जान्छौँ सिधुवा, सिधुवा बजारमा काउलीको छ। त्यहाँदेखि उता जान्छौँ भने हिले, हिलेमा लगेर तोङ्बाको छ। त्यहाँदेखि यता मूर्ति अर्को उयो राम बजार तल लेसुवामा रामको मूर्ति छ। अनि गाजरको मूर्ति छ। धनकुटा नगरपालिका वार्ड नम्बर 2 भिरगाउँ भन्ने ठाउँमा गाजरको मूर्ति छ। त्यसपछि अर्को भनेको यता तल धनकुटा जिल्लामा एभोकाडोको, त्यहाँदेखि अलिक माथितिर कागतीमा कागतीको, यता छिन्ताङ साइड जाँदाखेरि छिन्ताङमा सुन्तलाको, अनि तल कता बाख्राको पनि छ अरे भन्थ्यो, त्यो चाहिँ मैले पनि देखेको छैन, छ अरे भनेर चाहिँ थियो। पहिला हामी त्यो बाटो समर करिडोरको बाटोमा हिँड्दाखेरि, पहिला हामी हिँड्दाखेरि चाहिँ बनिसकेको थिएन, अहिले पछिल्लो टाइम चाहिँ बनाउनु भएको छ अरे भनेको सुनेको थियौँ। कति धेरै मूर्तिहरू बनाएको के त्यस्तै छ साथीहरू। पर्यटक त लोभ्याउनको लागि बनाएको होला, पहिचान दिनलाई, तर पर्यटक आउने बाटो भने चाहिँ महालक्ष्मी नगरपालिका हो, तर नगरपालिकाको केन्द्र आउने पनि एउटा बाटो पनि भित्र छैन। अनि यहाँ चाहिँ एउटा गाई फार्म हो कि बाख्रा फार्म हो कि यो देख्न सक्नुहुन्छ। यो बनि चाहिँ सकेको छ, कति खर्च गरेर बनि चाहिँ सकेको छ भने चाहिँ सञ्चालनमा चाहिँ आएको छैन साथीहरू। अनि यतापट्टि एउटा घर चाहिँ साह्रै राम्रो छ साथीहरू, हेर्नु त। यो घरमा फुल राखिने स्टाइल चाहिँ कति राम्रो छ भने देख्न सक्नुहुन्छ हजुरहरूले। रोकिराख्नु पऱ्यो भरे किन भिडियो खिच्नु भन्ला, जानै पर्यो रे। दसैँको लागि सक्नुभयो दिदीहरूले सबैले घर सरसफाइ गरेर।
सँग जुत्छु होला म भनेर भन्थ्यो अरे। त्यस्तै यहाँ पनि देउराली छ, ढुङ्गाको ठाउँमा चाहिँ देउराली बनाएको छ। जितपुरमा पानी थिएन, यता पानी पर्न थाल्यो फेरि। कति कालो भाले, आम्मामा, भाले हेर्न सक्नुहुन्छ। मेरो साथीहरू भयो, बाटो हेर्दा पानी नपरेको मात्रै के पानीले झ्याउ गर्ने भयो क्या अरे साथीहरू। यहाँ बाटो चाहिँ यस्तो छ है साथीहरू, झऱ्यो भने त म तल पुग्छु नि। यो चाहिँ आहालेको चोक हो, यो चाहिँ ढुङ्गा आहाले भन्छ, आहालेको चोक बजार हो यो चाहिँ। बिहान बाटो हिलो थिएन, अहिले फेरि बाटो हिलो भएछ। पानी नै परिरहेको छ क्यारे, पुरै रेनकोट लाएर आइराख्नु भएको छ। वृक्षारोपणले केही हदसम्म चाहिँ थाम्छ होला, तर हेर्नुहोस् त आफूभन्दा ठुलो आइरहेको यतिकै नहुने रहेछ। यतातिर रुखहरू यति मजाले ढलेको छ, कुरै छाडौँ। झिल्के अटो आयो, झिल्के अटो। यहाँ पहिरो गएको छ यसरी साथीहरू। धन्न अरू चाहिँ थपेन छ, अघि यहाँ पो पहिरो गयो कि भन्ने सोच थियो सबैको, नागमाया खोला छेउमा पहिरो गयो अरे भनेर। त्यहाँ धन्न झरेन यहाँ चाहिँ। यहाँ पनि मधेस जानुलाई बन्दा रेडी भएर बसिरहेको रहेछ। मधेस जानुलाई साथीहरू, बन्दालाई पनि मधेस जानु मन लाग्छ है यहाँ। यहाँ रहेछ नि सबभन्दा ठुलो पहिरो गएको चाहिँ यो बाटोमा, सबैभन्दा धेरै बाटो बिगारेको चाहिँ यही ठाउँको पहिरोले होला साथीहरू। यो जितपुर जाने बाटो चाहिँ। पहिरो हेर्नु साथीहरू, घर चाहिँ रोडदेखि निकै तल झरिसकेको छ। यो दुईटा घर चाहिँ निकै क्षति भयो यहाँ चाहिँ, भनौँ न, कति दुःख गरेर बनाएको घर थियो, बस्न नपाई गयो। जोरपाटी बजार आइपुग्यो साथीहरू। ल ल ल, यहाँ जोरपाटी देखेको बोर्डै छैन त ल। है साथीहरू, जोरपाटी आइपुग्यो। अब मेरो चाहिँ भिडियो इन्ड हुन्छ। के कस्तो लाग्यो साथीहरू, यसो हेरेर प्रतिक्रिया दिनुहोला, like, comment, share and subscribe गरिदिनु होला तपाईँहरूले। माया दिनु होला हामीलाई युट्युबरलाई, भर्खर सिक्दैछौँ।
कस्तो लाग्यो त आजको भिडियो र हाम्रो गेम हेरेर कमेन्ट गरिदिनु होला साथीहरू, माया गरिदिनु होला। हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा। आजको लागि बाई बाई।